कार्यक्रममा हामी जुटिरहेका छौँ। मैले फेरि हामीमा अर्को ब्यानरमा आफ्नो वेशभूषामा सजिएर हाम्रो शान्ति टोल आमा समूहलाई मैले देखेको छु। यो हाम्रो कार्यक्रममा यहाँको उपस्थितिले शोभा बढाइदिनु भएकोमा म शान्ति टोल आमा समूहलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आकाश,
सबैलाई यो स्टेज अगाडि परिक्रमा गरेर मात्रै आफ्नो सिटमा बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कता हालेछ त्यो? त्यो ऊ कता हालेछ?
यस स्टेज अगाडिबाट यहाँको लाइनलाई परिक्रमा, यस स्टेजलाई परिक्रमा गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ति टोल बाबा समूह र आमा समूहको ब्यानर मैले हामीमा देखेको छु। विभिन्न आफ्नो केन्द्रीय युवा समिति कास्कीबाट र आमा समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस झाँकी रेलीमा उपस्थित भएर र हाम्रो यस कार्यक्रममा उपस्थित भएर हाम्रो आजको यस ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रमलाई सफल पार्नको निम्ति हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी तमु प्ये ल्हु संघ जिल्ला कार्य समिति कास्कीका आमा समूहलाई को ब्यानर पनि मैले हामीमाझ यस कार्यक्रम स्थलमा देखेको छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हाम्रो आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तमु प्ये ल्हु संघ जिल्ला कार्य समिति कास्कीका आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु प्ये ल्हु संघ केन्द्रीय समिति कास्कीबाट पाल्नुहुने सम्पूर्ण समितिका सम्पूर्ण महानुभावहरूलाई यो अगाडिको सेतो कुर्सीमा बस्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आज तमु प्ये ल्हु संघ युवा समिति लमजुङको एक ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रममा त्यस यहाँहरूको सुन्दर नगर बेसीशहरमा हामी बेसीशहर स्थित यो फुलबारी मञ्चमा हामी ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रमलाई सफल पार्नको निम्ति हामी जुटिरहेका छौँ। त्यस्तै गरी कास्कीबाट पाल्नुभएका हाम्रा पैँखोलाबाट पाल्नुभएका पैँखोला समाजका सम्पूर्ण पाहुना महानुभावहरूलाई पनि सेतो कुर्सीमा मिलेर बसिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले हामीमा श्री पैँखोला तमु समाज पोखरा सौदाकाजी पोखरीको ब्यानर पनि देखेको छु। श्री पैँखोला तमु समाज पोखरालाई पनि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा उपस्थित भएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा श्री पैँखोला तमु समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी तमु प्ये ल्हु संघ हामीमाझ मैले फेरि पनि तमु प्ये ल्हु संघ चितवनका ब्यानरलाई देखेको छु। तमु प्ये ल्हु संघ जिल्ला कार्य समिति चितवनलाई म आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आज यस तमु प्ये ल्हु संघ युवा समिति लमजुङद्वारा आयोजित यस ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रममा हामी जुटिरहेका छौँ। सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो यस ऐतिहासिक प्रथम अधिवेशनलाई सफल पार्नका निम्ति हाम्रो निम्तलाई स्वीकारेर पालिदिनु भएकोमा सम्पूर्ण समाजको सम्पूर्ण समिति, सम्पूर्ण आदरणीय मेरा आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि एकदमै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको उपस्थितिले हाम्रो आजको यस तमु प्ये ल्हु संघ युवा समिति लमजुङद्वारा आयोजित ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रम हामी सफल पार्न सक्षम भइरहेका छौँ। सम्पूर्णलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु यस कार्यक्रम स्थलमा हाम्रा बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो वेशभूषामा एकदमै राम्रो भएर चाहिँ सजिएर पालिदिनु भएको छ। म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र म अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रेमस्या छाममु, छामस्या लोममु, लोमस्या मेममु। छाज्यालो अजिखे, छाज्यालो अजिखे अजिमा स्याल्बादो, छाज्यालो चिल्लो नाल्दो छाज्यालो। तमु प्ये ल्हु संघ युवा समिति लमजुङको र त्यस्तै गरी तमु प्ये ल्हु संघ लमजुङका आमा समितिहरूलाई म अगाडि स्टेजमा आइदिनको निम्ति।